Hello guys, welcome to my new vlog. Video हेर्नुभन्दा अगाडि भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी सब्सक्राइबको छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। आजको भिडियो चाहिँ अब त्यस्तै खानाहरू सम्बन्धी छ, हेर्नुहोला।
यति खाइसक्छ होला नि।
दिदीहरूले यसलाई के भन्छ, पुलाउहरू, त्यो मासुहरू के के पकाउनु भएछ।
भाइलाई पनि धुवाएर लिएर आइदिनु।
अनि अब यस्तो फेरि दामी थियो क्या यिनीहरू। यस्तो चाहिँ अब आफूले चाहिँ फेरि पुलाउ र मासु चाहिँ एकदमै मनपर्ने क्या। अचार पनि थियो हामीसँग, पापड पनि थियो अनि माउन्टेन पनि थियो।
मान्छे त होइन रहेछ नि त त्यो त आफूहरू जस्तै मान्छे त।
अनि हाम्रो अर्को दिदी चाहिँ त्यो हाल्दै हुनुहुन्थ्यो र अर्को ठुलो दिदी चाहिँ पुलाउ हाल्दै हुनुहुन्थ्यो। अनि फेरि अब पुलाउ हाल्दै गर्दै हुनुहुन्थ्यो। अनि अब हेर्नु, यो पुलाउ फेरि यस्तो दामी रहेछ क्या यहाँ। अब फेरि हाम्रो सबै रेडी भइसक्यो। हेर्नुहोस्, यो चाहिँ यस्तो गरेर चाहिँ यस्तो देखियो। अब यसलाई चाहिँ अब ड्याङ्कै ड्याङ उडाउने हो। मान्छे चाहिँ यति नै हो होइन, सबैले हेरिरहेको छ एकअर्कालाई। फेरि हाम्रो चाहिँ भएछ क्या, हेर्नु न के भन्छ यसले। त्यस्तै हो, सबैजना एक्साइटेड छ। आज तिजको भोलिपल्ट दिन, हिजो दिनभरि व्रत आज बेलुका चाहिँ रमाइलो गर्ने भनेर यस्तो गरेको गाइस हामीले चाहिँ।
हो छोप्न यसरी।
अझै मेरो भाग चाहिँ यो हो, हेर्नुहोस्, यो यस्तो कस्तो हुन्छ भनेर चाखिदिएको। पहिलो बाटी दामी लाग्यो मलाई। फेरि खाँदैछु गाइस, खाएँ ल। यस्तो दामी छ नि फेरि अचार त झन् फेरि दामी छ क्या। मासु पनि दुई थरीको छ क्या, एउटा कुखुराको एउटा खसीको, दामी है कडा। यो मेरो भाइ चाहिँ फेरि हतार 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 खाँदैछ। फेरि दामी छ नि त मासु चाहिँ, आम्मामा कत्रो कत्रो खाएको है। हेर्नु आम्मामा, देखाइ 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 पो खान्छ त हौ है। मैले त सबैभन्दा छिटो खाइसकेँ। अब बाँकी भनेको एक पिस थियो, त्यो पनि हान्दैछु। हेर्नुहोस् है, एकदम मिठो छ क्या मासु चाहिँ, खतरा। खाइसक्नु आँट्यो। अब हामीले सबैभन्दा फर्स्ट चाहिँ मैले खाइसकेको क्या।
जान त मैले त्यतिखेर बुझेको जान्थ्यो कि जान चाहिँ, तर पुरानो सकेपछि भोलिपल्ट आउँछन् होला, पारीकोदेखि फर्किँदा भन्थ्यो।
हेर्नु हेर्नु त, दामी क्या दामी। यति मिठो चाहिँ मैले कहिले खाएको थिइनँ जस्तो लाग्यो। फेरि खाना चाहिँ खाएको थिएँ, फेरि अब यस्तो त्यस्तो मिठो लागिरहेको थियो क्या।
उसको त के छ त, घरमा मान्छे छन्, छोराहरू छन्।
त्यो गाइस फाइनल्ली मैले चाहिँ उडाइसकेँ।
बनाउनु बोका ल्याएको भन्दै थियो।
हेर है, अब एक पिस मासु बाँकी छ फेरि अर्को, त्यो पनि झ्याम झ्याम र सबैले खानै बाँकी थियो, मैले चाहिँ उडाइदिएँ।
बनाउने बोका।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी सब्सक्राइबको छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नभुल्नुहोला। यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर फेरि आउनेछौँ। अहिलेको लागि।